5 किलोमिटर बाँकी छ यो अत्ते भन्ने ठाउँ पुग्नको लागि। यहाँनिर चाहिँ 4-5वटा मात्रै घर छ, त्यसपछि पुरै 60-70 किलोमिटर बजार छैन होला सायद, मैले गुगल म्यापमा हेर्दा चाहिँ थिएन। त्यही एउटा मात्रै गाउँ हो। सकेसम्म त्यहीँ बस्नुपर्छ, सकेसम्म होइन त्यहाँनिर बस्नुपर्छ। त्यहाँ अगाडि स्कुल पनि रहेछ। बल्ल अलिकति सानो एउटा बस्ती आएको छ, जसरी भए पनि यहीँनिर म्यानेज गर्नुपर्छ। ओ पानी पर्ला जस्तो छ त। यो स्कुल जस्तो रहेछ एउटा, यहाँ मान्छे छन् कि छैनन् हेरौँ पहिला। गेट लगाएको रहेछ, बाहिरैबाट गेट लगाएपछि सकिहाल्यो नि, नत्र त्यही भएर म यहाँ पारी आएको। यो पारी चाहिँ एउटा सानो बस्ती छ क्या, सानो बस्ती देखेँ मैले। यो दाइलाई एउटा स्क्रिनसट देखाउँछु, हेरौँ के भन्नुहुन्छ।
Không biết ai ở đâu.
खतरा छ त बढी त। Hello, Xin chào.
Ý là mình không dám cho.
Wait, wait, wait. Here you can speak here. Yeah.
Ý là mình không dám cho, sợ bên thôn họ nói, ví dụ có thôn cho thì mình mới dám cho, tại vì họ đánh bóng trên kia.
The idea is that I don't dare to give in fear of the village. They say, for example, if there is a village to give, I will dare to give because they are polishing up there. There.
Yeah. Họ đánh bóng trên kia. Trưởng thôn họ đánh bóng trên kia, còn em thì không dám cho, tại vì ở thôn họ quản lý hết. Dạ, có họ thì em mới dám cho.
In the middle of the village, they play football, and there, and I don't dare to give it because it's the village. They manage it with all their heart, so I dare to give it. Okay, there.
Yeah.
Okay, thank you.
Yeah.
Okay.
Yeah.
यहाँबाट माथि जाऊ, त्यहाँनिर त्यहाँ भलिबल कोर्ट छ नि, त्यहाँनिर लगाऊ भनेर बनाएको खाने जस्तो लाग्यो।
Yeah. Yeah.
भन्न खोजेको त खासै बुझिनँ मैले। यहाँबाट कुनै पनि अगाडि बस्ती छैन कि, यही मात्र एउटा अप्सन हो मसँग भएको भने, यही मात्र एउटा अप्सन हो, अरू मसँग कुनै पनि छैन। यहाँको मान्छे डराए नि, जेसुकै गरे नि, I have to stay here. जसरी हुन्छ म्यानेज गर्नै पर्छ। ओ let's go. So सबैजना मान्छेहरू चाहिँ यहीँनिर रहेछन्। यहाँनिर सोधौँ, एकजनालाई सोधौँ। न यत्रो धेरैमा त एकजनाले न एकजनाले त हेल्प गर्छन् होला सायद। सोधौँ न एकचोटि। Hello, can you read? Read, read. Vietnam, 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 Vietnam.
Coi được. Mở mắt.
ल भियतनाम पढ्न नि आउँदैन? ल भियतनाम। ल एकजना दाइलाई चाहिँ भेटेँ है मैले भियतनाम पढ्न आउने। यति धेरै मान्छेमा एकजना भियतनाम पढ्ने भने कस्तो? यहाँ त 95% मान्छे शिक्षित भनेर सुनेको थिएँ मैले। यस्तो खालको घर छ यहाँनिर चाहिँ, यो परालै परालको यस्तो खालको। ल के भन्छन्? ओके, केही रेस्पोन्सै गर्दैनन् नि त, खोइ त केही पनि रेस्पोन्स गर्दैनन् कसैले। ओके, हेलो, ओके ओके, केही रेस्पोन्स गर्दैनन् क्या अब। ओ जानु पर्ला अगाडि नै। यस्तो के गर्ने के गर्ने मैले केही सोच्नै सकिनँ। केही रेस्पोन्स छैन। अब यहाँबाट म अगाडि त्यहाँ एउटा घर छ होला, अनि त्यसपछि पुरै जङ्गलै जङ्गल, उकालै बाटो, पुरै उकालो बाटो, लास्ट जङ्गलै जङ्गल। फेरि यहाँको घरहरू पनि बार लगाएको छ के। फेरि यो चाहिँ फेरि अलिकति लास्टै कस्तो भन्ने, अब अलिकति धेरै नै विकास नभएको गाउँ रहेछ। मतलब धेरै मतलब घरहरू पनि छैन कि। फेरि यो घर पनि तलतिरपट्टि चाहिँ रहेछ। यहाँबाट नजाउँ, यहाँबाट फर्केकै राम्रो। फर्केर जहाँ बस्छु बस्छु थाहा छैन, तर एकदमै रात पऱ्यो, म कहाँ बस्ने के गर्ने भन्ने नै थाहा छैन। तर एउटा कुरा थाहा छ कि म मर्दिनँ, त्यति हो। I'm 100% sure. यही पुलमा आएको छु म। यहाँबाट अन्त जाने मसँग कुनै अप्सनै छैन। मान्छेकै नजिक बस्छु बस्न चाहिँ फेरि, किनभने अन्त नजाउँ, मान्छेकै नजिक बसौँ सकेसम्म। अन्त गयो भने फेरि केही न केही होला। बरु यतैतिर सुतौँला, बरु यो त्रिपालहरू राखेर यतैतिर सुतौँला, तर मान्छेको नजिक बस्नै पर्छ कि। Experience, life time experience. यहाँनिर मैले मोबाइलको फ्ल्यास लाइट युज गरिरहेको छु। यहाँनिर यो लामो खालको टेबल, एउटा टेबल जस्तो छ, त्यहाँनिर सुत्छु म। यहाँ लक लगाएको छ कि, यसरी बार लगाएको छ, तैपनि कसरी म्यानेज गरेर त्यहाँ गएर सुत्छु म, साइकल बाहिरै राखेर। यहाँ मान्छे चाहिँ छैनन्, साइकल यहाँ छ। पुरै यहाँ यो जङ्गल छ कि, माथिपट्टि पनि जङ्गल, यो साइड पनि जङ्गल, त्यतापट्टि पनि जङ्गल। 6:30 भइसक्यो, अब 15 मिनटमा भिडियो आउँछ। अनि त्यसपछि चाहिँ हरेक टाइम हरेक 6:45मा चाहिँ भिडियो आउँछ। यो भियतनामको 6:45मा चाहिँ भिडियो पब्लिस हुन्छ। भिडियोलाई मस्तै लाइक गर्नु होला। पहिला म सायद यो लक लगाएको रहेछ कि, यो पुरै घर चाहिँ लक लगाएको रहेछ, पसल पनि छ। अनि त्यसपछि बाहिरैबाट लक लगाएको छ भने चाहिँ मान्छे भित्र छैनन्। अनि यहाँबाट पनि लक लगाएको छ, केही गर्दैनन् नि, के पनि गर्दैनन्। त्यहाँनिर एउटा झडे आएर अलिकति ल्याङ भयो के। त्यसपछि एकजना दाइले चाहिँ मलाई अगाडिसम्म लग्नुहुन्छ अरे, 4 किलोमिटर अगाडिसम्म लगिदिनुहुन्छ अरे, बाटो देखाइदिनुहुन्छ अरे 4 किलोमिटर अगाडिसम्म। त्यहाँनिर घरहरू छ अरे, म त्यहाँ जाँदैछु। लास्ट अँध्यारो छ, 4 किलोमिटर केही पनि देखाएको छैन मैले। दाइ धेरै अगाडि पुगिसक्नु भयो। त्यो जाँड खाने मान्छेले चाहिँ ऐकै गाउँमा जाउँ, ऐकै गाउँमा जाउँ, म सुताउँछु तिमीलाई भनेर भनिरहेको थियो कि। अनि मलाई त्यो एकदमै रिस्क लाग्यो, एकदमै डर लाग्यो। जाँड खाइरहेको थिएँ, त्यसमाथि के हो के हो, त्यही भएर म let's go. के उहाँ दाइसँग म हिँडिरहेको छु अहिले। सरी, 4 किलोमिटर छ यहाँबाट। अलिकति भयो नि सेफ फिल भयो त्यो जाँड खाने मान्छे जुन छ नि उसँग छुटकारा पाएर। उहाँ दालाई रिक्वेस्ट गर्दै थियो कि मेरोमा सुतौ, मेरोमा सुतौ, मेरोमा सुत्न पठाऊ, मेरोमा सुत्न पठाऊ भनेर। मैले त्यसरी नै बुझेको थिएँ त्यो कुरा गरे अनुसार, तर मैले हुँदैन भनेर उहाँको पछि पछि आएर म कहाँ जाँदैछु चाहिँ थाहा छैन, जे होस् उहाँको पछि पछि 4 किलोमिटर अगाडि घर छ अरे, त्यहीँनिर जाँदैछु। त्यहाँनिर चाहिँ अर्को दाइ पनि आउनुभएको छ। उहाँ दाइले नै सोधे हो कि मैले अघि न। फोन फोन Okay, phone माग्दै हुनुहुन्छ।
Phone.
को को मान्छे आयो आयो।
Nào man đây về nhà trọ mà cho ở miễn phí.
Cho lên ngủ tại nhà dùng của mình á.
हल्का कामिरहेको छु म।
Lên chưa? Không có sóng, yếu sóng.
कस्तो your network. Wait, wait, wait.
Yếu sóng, yếu sóng.
अरे नो नेटवर्क। चो लेन लेन निग्युताई हाराङ। खोइ त यस्तो स्लो भएको।
Ờ. Đó, thấy chưa?
Nhà Dung, nhà Dung.
Wait, wait.
Kre do na là hiểu rồi, hiểu.
English, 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 wait.
English, English.
Wait for English. Go up and sleep at your own house. Okay.
Ok.
Okay. There. Okay, yeah.
Đây, đây.
There, there.
Ờ đi.
Okay.
Giờ tôi lên đã từ chỉ cái.
Có nhủ rê à tê.
जुन दाइले लाँदै हुनुहुन्थ्यो त्यो दाइ चाहिँ मलाई छोडिदिएर अर्कोलाई जिम्मा लगाइदिनु भयो के, अर्को मान्छेलाई। उकालो बाटो जङ्गल कहाँ जाँदैछु थाहा छैन। Oh, I will wait, wait, no, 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 I will remember this rest of my life. Oh, so मैले 10-15 किलोमिटर कभर गरेँ त्यो दाइसँग। त्यसपछि जङ्गलमा आएको छु। अनि यहाँनिर इन्टरनेट पनि चल्दो रहेछ। पुरै यो जङ्गलभरि एउटा मात्रै घर छ, यो एउटा मात्रै घर छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो दाइ बसिरहनु भएको छ यहाँनिर। के के हुन्छ मलाई थाहा छैन, कस्तो हुन्छ। सो यस्तो खालको ठाउँ छ होइन। अनि त्यो दाइले चाहिँ मलाई यो एउटा सानो टर्च दिएर जानुभएको छ। यो पुरै बाहिर टोटल्ली जङ्गल के, टोटल्ली जङ्गल छ बाहिर। अनि म गर्मी भएर पुरै यसरी बसिरहेको छु। यहाँनिर आगो बालिरहनु भएको छ। बस भोलि बिहान होस्। छाप्रो जस्तो छ कि फेरि यो। अनि ढोका पनि यस्तो, यो ढोका पनि यो एउटा सानो कार्पेटको ढोका छ, केही हुँदैन। लाइट चाहिँ बन्द गरौँ। बाहिरबाट के के आवाज आइरहेको छ कि, म त डरले मर्छु होला। यस्तो टुक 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 भइरहेछ नि। इयरपोड भए भए नि म कानमा लाएर सुत्थेँ होला। के के आवाज आइरहेछ कि बाहिरबाट, लास्ट डर लागिरहेछ। हैट, के पो हुने होला, निन्द्रै लाग्दैन त। म चाहिँ यसरी सुतिरहेको छु कि, यो लौरो छ नि, यो लौरो लिएर, यो आगो बालेको यसरी लौरो लिएर कोही के भइहाल्यो भने हान्नलाई हुन्छ भनेर यसरी लौरो हातमै लिएर यसरी नै सुतिरहेको छु क्या। त्यो दाईहरूले चाहिँ फेरि फेरि आउनुभयो त्यो दाईहरू, अनि मलाई यो ल्याइदिनु भएको छ, यो बन र यो के हो यो एउटा जुस ल्याइदिनु भएको छ। मलाई त्यो डर लागेर मैले त्यो त्यहाँ राखिरहेको थिएँ कोक र यो, अनि आवाज आउँछ भनेर म नआइकन बसिरहेको थिएँ कि। डरले पसिना पनि कति आएछ। यो खाउँ अनि हेर सुतौँ। त्यहाँनिर उयो रहेछ कि त्यतापट्टि साइडमा चाहिँ के छ भने त्यो के भन्छ, सुँगुर रहेछ कि त्यतापट्टि, अनि त्यसकै आवाज आइरहेको छ भनेर भन्नुभयो कि।